नेपाल अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु। म जीवन विष्ट। आदरणीय दर्शकवृन्द, पछिल्लो समय सामाजिक सञ्जालमा अर्थात् सोसल मिडियामा पल र समीक्षा र प्रकाश सपुतको विषयले अखडा जमाएको छ भने मेन स्ट्रिम मिडियामा भने यति बेला राजनैतिक सरगर्मी बढिसकेको छ। चुनावका विषयमा विभिन्न कोणबाट विश्लेषण भइरहेको छ। पछिल्लो समय सोसल मिडिया र मेन स्ट्रिम मिडियामा चलेका बलेका र अगाडि बढेका विषयवस्तुहरूमा कुरा गर्नका लागि आज हामीसँग सामाजिक व्यक्तित्व, राजनैतिक विश्लेषक डिलीराम खनाल हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। सर, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, एकदम ठिक छु।
आराम हुनुहुन्छ? तपाईँ आराम नहुनु पर्ने, थाक्नु पर्ने हो। तपाईँ विश्लेषणमा दिनमा चाहिँ दुई चारवटा अन्तर्वार्ता तपाईँको प्रत्येक दिन देख्न पाइन्छ। तपाईँ भन्दै हुनुहुन्छ के र देशमा हुँदैछ के यति बेला?
अब मुख्य कुरो त अब आराम चाहिँ हरामै हो भन्छन् होइन। अब थाक्ने गल्ने भन्दा पनि तपाईँले जुन भन्नु दुई चारवटा, म आजकल अलिक कमै बोल्ने गर्छु, किनभने धेरै सुन्नु पनि पर्दो रहेछ कि, त्यो हिसाबले अलिक कम नै छु म हिजो आज। र बाँकी कुरो रह्यो, जति जे कुरा गरे पनि समस्या उही मुलुकको, चिन्ता र चासो जनताको पनि त्यही राष्ट्र सम्बन्धी नै हो होइन। त्यसो भए हुनाले फेरि चुनाव पनि नजिकिँदैछ र मैले प्रश्न के भन्ने गर्छु र मेरो चाहिँ जनताप्रति के आग्रह हो भने, हामीलाई रक्षणमै सुताए, रक्षणमै खुवाए, रक्षणमै तपाईँको चाहिँ जन्मदेखि चाहिँ मृत्युसम्म हामीलाई चाहिँ संस्कार भनेको यो चाहिँ व्यवस्थाले रक्षणमै चाहिँ होइन जीवन र मरण चाहिँ ती पुर्याए, त्यहाँबाट मुक्त हुने कि नहुने हामी भन्ने चाहिँ एकदम चासो र चिन्ताको विषय हो। र नेपाली जनताहरूले चाहिँ अब यो रक्षणबाट चाहिँ निस्किने उपायको चाहिँ अब चाहिँ खोजी गर्नु पर्यो भन्ने कुरा हो
परिवर्तनको आस्था बोकेर मिठो सपनाका साथमा जनयुद्धमा उम्रेका सुप्रिम कमान्डरहरूको यति बेला एउटा साङ्गीतिक माहौलले मुटु कापेको छ भन्ने किसिमका समाचारहरू बाहिरिएको थाहा पाउनुभयो।
होइन। अब यो चाहिँ कस्तो हुन्छ भने विशेष गरी मेरो पृष्ठभूमि कम्युनिस्ट ब्याकग्राउन्ड नै भयो होइन। र त्यति बेला मलाई जहाँसम्म लाग्छ जनवादी गीत गाउने सर्जकहरूले पनि त्यो बेला पञ्चायतको चाहिँ अवधिभर पनि जनजागरण ल्याउने काम चाहिँ गर्नुभएको थियो कि, जस्तो धनीलाई मात्रै चैन रहेछ यहाँ, गरिबलाई ऐन छैन, यस्तोमा चलन धेरै दिन भए सहेर बसिन्न। त्यो देउमाईको किनारमा त्यो रत्नकुमार बान्तवाको जीवनलाई आधारित बनाएर चाहिँ तयार गरिएको भिडियो चलचित्र थियो होइन। अब सीमितलाई भयो कि भनिसके पछाडि तपाईँले जुन जनयुद्धको चाहिँ यहाँ कुरा गर्नु, खासमा यसलाई जनयुद्ध नै मान्दैन, यो विशुद्ध चाहिँ तपाईँको चाहिँ आतङ्ककारी गतिविधि थियो र आतङ्ककारी चाहिँ तपाईँको क्रियाकलाप नै हो। र अहिलेसम्म पनि तिनीहरूलाई चाहिँ त्यो आतङ्ककारी चाहिँ गतिविधिको चाहिँ ह्याङओभर अझैसम्म छ। र अहिले उनीहरू के भन्ने गरेका छन् भने, जस्तो जुन तपाईँले वीरको चाहिँ जुन एउटा प्रसङ्ग निकाल्न खोज्नुभयो होइन, हामीले ल्याएको गणतन्त्र, हामीले ल्याएको गणतन्त्र थियो र त तिमीहरूले बोल्न पायो भनिसके पछाडि के स्वतन्त्रपूर्वक निर्भयतापूर्वक चाहिँ यो व्यवस्थामा बोल्न लेख्न पाइने रहेछ र? त्यसो भए हुनाले यो सीमित चाहिँ वर्गको निमित्त चाहिँ तपाईँको एसआरएम सुख सयलको निम्ति चाहिँ विदेशीले चाहिँ तपाईँको चाहिँ डिजाइन गरेर व्यवस्था परिवर्तन गरिदिए, त्यही चाहिँ उनीहरूले चाहिँ गरेको चाहिँ व्यवस्थामा चाहिँ यिनीहरू रचगच गरिरहेछन् र आफ्नो मालिकलाई स्वामीलाई चाहिँ तपाईँको प्रसन्न बनाउने उद्योगमा लागेका हुन्। र आम नेपाली जनता यो भ्रमबाट मुक्त हुनुपर्छ र यिनीहरू हाम्रा लागि होइनन्, यिनीहरू अर्कैका लागि हुन् भन्ने कुरा बुझ्नुपर्छ। जस्तो म यहाँलाई उदाहरण दिन्छु, तपाईँले चाहिँ नि जति बेला चाहिँ कुखुराले चाहिँ फुल पार्छ नि र चल्ला कोरल्ने बेला हुन्छ, तपाईँ चाहिँ त्यो चाहिँ के गर्नुहोस् भन्दाखेरि कुखुराको अन्डा तपाईँले हाँसको चाहिँ तपाईँको चाहिँ हाँस बस्ने त्यो ओथारमा लगेर राखिदिनुहोस् होइन। अब हाँसले पनि बच्चा त कोराल्छ नि त। अब के भइदिन्छ भनेदेखि तपाईँको चाहिँ नि हाँसको अन्डा कुखुरामा दिनुभयो भने पनि उसले कोराल्छ, तर अलिकति चाहिँ तपाईँको दुई चार दिन बढ्दै गइसके पछाडि त्यो कुखुरीले चाहिँ यसो खेलाउँछ नि, खेलाउँदै जाँदाखेरि पानी देख्यो भने हाँसका तिउराहरू चाहिँ पानीमा गइहाल्छन्, चल्लाहरू चाहिँ ट्याङ ट्याङ गर्दै माउसँगै हुन्छन्। भनिसके पछाडि कोरल त्यो व्यवस्था अर्काले, हामी चाहिँ हाम्रा लागि भनेर भ्रममा बस्यौँ 46 सालदेखि अहिलेसम्म। र उनीहरू जति गरे पनि उही तपाईँको चाहिँ त्यो पानी देख्नु हुँदैन, हाँस हाम्फारिहाल्छ नि। आफूलाई चाहिँ जन्म दिने, आफूलाई चाहिँ ओथारो बसेर कोरल्ने चाहिँ माउलाई चाहिँ जसरी चाहिँ धोका दिएर उनीहरू बिचरा त्यो माउ चाहिँ वरिपरि त्यो चाहिँ पोखरीको डिलमा ट्याङ ट्याङ टुटु गर्दै हिँडिरहन्छ नि। हाम्रो अवस्था त्यही भयो, हामी हाम्रै होलान् भनेर यही दलका चाहिँ वरिपरि घुमिरहेछौँ। जसरी चाहिँ नि ती तिउराहरू पोखरीमा गएपछि त्यो कोराल्ने चाहिँ कुखुरी वरिपरि वरिपरि चाहिँ होइन त्यो छटपटाएर हिँडे जस्तो मात्रै अवस्था भएको छ। त्यसो भए हुनाले यिनीहरू चाहिँ नि विशुद्ध चाहिँ नि नेपाली जनताको रगत र चाहिँ तपाईँको चाहिँ मासु लुस्नका निम्ति यिनीहरू चाहिँ दुरुपयोग भएका गिद्ध समानका चाहिँ तपाईँको चाहिँ प्राणी हुन् र यिनीहरूबाट चाहिँ तपाईँले चाहिँ यो समृद्धि, सुखी नेपाल यी सबै चाहिँ कोरा कल्पनामा नेपाली जनता लाग्नु हुँदैन र भ्रम छिर्नु जरुरी छ।
ठिक छ खनाल सरलाई एउटा तपाईँलाई अभिधामा प्रश्न गर्छु। चुनावको सम्मुखमा आएर प्रकाश सपुतले सो गीत निकाल्दा नेकपा माओवादीलाई अप्ठ्यारो पर्नु स्वाभाविक हो कि होइन? उनले यति बेला त्यो गीत निकाल्नु उपयुक्त थियो कि थिएन? र प्रकाश सपुतको गीत सुनेर हिजोसम्म ओहो नेपाली साङ्गीतिक क्षेत्रका प्रकाश सपुत हुन् भनेर इन्जोय गर्नेहरूले आज आफ्नो विचारसँग विचार नमिल्दा, आफ्नो धारणासँग धारणा नमिल्दा प्रकाश सपुतलाई कपुतसम्म भनेछ। हामीलाई कस्तो किसिमको अनुशासनको जरुरी छ, हामी कस्तो अनुशासन निभाउँदैछौँ भन्ने लाग्छ कि लाग्दैन? यसको विषयमा विश्लेषण गरिदिनुहोस् न, वास्तवमा के सही के गलत?
होइन, अब तपाईँको चाहिँ नि कस्तो भयो भन्दाखेरि 2064 सालको चाहिँ नि तपाईँको चाहिँ नि पहिलो संविधान सभाको निर्वाचनसम्ममा आइपुग्दा तपाईँको यी नेकपा एमाले र नेपाली कङ्ग्रेस भनिएका चाहिँ नि यी अपराधीहरूको चाहिँ नि ग्याङ यो गलत रहेछ भनेर जनताले चाहिँ भोट हाले हो।
पीर गीत यति बेला आउँदा नेकपा माओवादीलाई अप्ठ्यारो पर्छ कि पर्दैन?
होइन, म भन्दैछु तपाईँलाई, होइन, र विकल्पको रूपमा जनता विकल्प त खोजिरहेको छ नि त जनताले।
सिधा भनिदिनुहोस्।
अनि जब चाहिँ प्रचण्ड प्रधानमन्त्री भएर आए, सामान्य कुरा पहिले के गर्नुपर्थ्यो भने ती जुन चाहिँ नि जनमिलिसिया भने जुन थियो नि त, उनीहरूको चाहिँ नि घाँस बाँस कपासको व्यवस्थापन गरेर चाहिँ यिनी किन चुके? त्यति गर्दै भए आज प्रकाश सपुतले यो गीत ल्याउनु पर्थ्यो र। र एउटा कुरो यो चाहिँ यही चाहिँ तपाईँको प्रचण्डको चाहिँ तपाईँको झुन्डकै कारणले गर्दाखेरि पनि यो गीत जति चाहिँ प्रकाश सपुतले पनि आश गरेको थियो नि त, त्योभन्दा बढी भ्युज उनले पाए। किन भन्दाखेरि यो कोही के जातिलाई जति कोट्यायो उति गनाउँछ भने जस्तो भएको मात्रै हो यो, अरू केही पनि होइन। त्यो के गलत के भनेको छ?
एकलव्य छाटमा अर्जुन दृष्टि लगाएर जनयुद्धमा परिवर्तनको सपना देखेर होमिएका ती निर्दोष कार्यकर्ताहरू, ती योद्धाहरू यति बेला कोही चाहिँ खाडी मुलुकमा गएर बालुवा चाल्दैछन्, कोही नेपालमै बसेर केही गर्नको निम्ति अन्यत्र तरिकाले आफ्ना सपनाहरू थाल्दैछन् भन्दाखेरि प्रचण्डले यिनीहरूको बिजोग बनाए भन्ने हुन्छ तपाईँ?
अनि बिजोग मात्रै भएन, कन्त बिजोग भन्नुहोस् न। यिनीहरूले चाहिँ नि मैले अघि नै यहाँलाई भनेँ नि त,
यो गीतले चाहिँ के गर्यो त यिनीहरूलाई?
अनि यो गीत त अब जे भएको थियो उही कालो मान्छेलाई काले भनेर बोलाउँदाखेरि त्यो रिसाउँछ नि। अब यिनीहरूलाई भएको त्यही माओवादी चाहिँ आतङ्ककारीहरूलाई भएकै त्यही हो।
भएको त्यही हो।
सत्य कुरो पचाउन गाह्रो हुन्छ नि मान्छेलाई। यिनीहरूले चाहिँ नि हेर्नुहोस्, जति ब्याङ्क लुटेका थिए, 63वटा ब्याङ्क लुटे भनेर त चाहिँ तपाईँको चाहिँ नि रुक्मागत कटुवाले उनको चाहिँ नि आत्मकथामै लेखेका छन्। त्यो लुटिएको चाहिँ नि पैसा होइन, जे जति थियो कमसेकम चाहिँ नि त्यो बिचरा ती लडाकु आखिर नेपाली जनताकै चाहिँ छोराछोरी हुन् त, उनीहरू नेपाली नै थिए। परिवर्तनको चाहिँ त झुटो सपना बोके, क्रान्तिमा हिँडे, तर त्यो क्रान्ति थिएन भ्रान्ति थियो भन्ने बिचराहरूले बुझ्न सकेनन्। भनिसके पछाडि यिनीहरूलाई चाहिँ नि यस आरामको चाहिँ जिन्दगी जिउनको निमित्त बिचरा ती चाहिँ गरिबका छोराछोरीहरू अङ्गभङ्ग भए हुन् त। अनि त्यही कुरोलाई चाहिँ तपाईँ समेटेर चाहिँ प्रकाश सपुतले गीत ल्यायो। उसले अपराध के गर्यो? ल कुन चाहिँ कुरो होइन, असत्य के छ त्यहाँ भन्नु पऱ्यो नि त। यो बुँदा देखाएर त्यो देह व्यापारको पनि चाहिँ अलिकति चाहिँ विवादित भयो भन्ने कुराहरू सामाजिक सञ्जालमा मैले पनि हेरेँ, देखेँ, सुने। र प्रश्नका साथ मैले अहिले पनि दावाका साथ भन्छु, अहिले पनि चाहिँ मुलुकभरिका चाहिँ तपाईँको जति पनि सहरहरू छन् नि, र त्यहाँ प्रहरीहरूले कहिलेकाहीँ चाहिँ नि यति जोडिला रङ्गिया समात्यो यो त्यो भन्ने त्यो समाचार आउँछन् नि। अहिले पनि ल फेरि पनि तपाईँको चाहिँ एकैचोटि मुलुकका चाहिँ त्यो शङ्कास्पद गतिविधि हुने ठाउँमा ल प्रहरीले छापा मारो छैन, जति पनि देह व्यापारमा संलग्न भएका चाहिँ महिलाहरू भेटिन्छन् नि, तपाईँको चाहिँ 60% चाहिँ तपाईँको चाहिँ त्यो माओवादीका चाहिँ पृष्ठभूमि भएकै महिलाहरू भेटिन्छ त गर्नुहुन्छ कि?
होइन, माओवादी नेतृत्व खराब भयो होला, तर निर्दोष ती कार्यकर्ताहरू जो जनयुद्धमा होमिएका थिए ती कार्यकर्ताहरूको भावनामाथि प्रकाश सपुतले व्यापार गरे, उनीहरूको इमोसनमाथि खेले, उनीहरूको त्यो योगदानलाई सस्तो रूपमा प्रस्तुत गरिदिए, देह व्यापारसँग लगेर जोडिदिए भनेर चित्त दुखाइ छ। मेरो होइन, ती कार्यकर्ताहरूको जसले आरोप लगाएका छन् प्रकाश सपुतलाई। के भन्नुहुन्छ?
अनि सिङ्गो मुलुक मातृभूमिलाई बलात्कार गर्ने बलात्कारीहरूले बिचरा आफ्ना कार्यकर्ता चाहिँ देह व्यापारमा लागेका छन् भनेदेखि त प्रचण्ड दुईचोटि प्रधानमन्त्री भए, बाबुराम पनि त्यही पृष्ठभूमि हो, एकपल्ट प्रधानमन्त्री भए हुन् होइन। व्यवस्थापन गर्दै भए प्रकाश सपुतले गीत गाउनु पर्थ्यो भने कि आफू केही पनि नगर्ने होइन। तपाईँ मैले अघि सानो उदाहरण दिएँ नि त, घाँस बाँस कपासको व्यवस्था गर्नु पर्थ्यो। घाँस बाँस कपासको चाहिँ व्यवस्थापन गर्न छाडेर तपाईँको सेनापति पशुपति र राष्ट्रपति चलाउँदै हिँड्ने चाहिँ तपाईँको चाहिँ एउटा बुखिया चाले हो, यो त भोग्नु पर्छ। यति मात्र होइन, प्रचण्डका रगतका आँसु चाहिँ होइन झर्ने गरेको चाहिँ त नियति भोग्नुपर्छ। हेर्दै जानु न।
होइन, कलाकारले पत्रकारले चाहिँ देशका अप्ठ्यारा सन्नाटा त्यसका साइड स्टोरीहरू मात्रै निकाल्ने कि भएका राम्रा आशा उत्साह समाजलाई उमङ्ग दिने किसिमका कुराहरू पनि गर्ने सर?
होइन, त्यो त तपाईँको चाहिँ धेरै गायकहरूले गाएका छन् त।
उत्साह उमङ्गका कुराहरू पनि होइन आइराखेकै छन्। त्यो त हुन्छ नि, यो त जहाँ जस्तो क्रिया उस्तै प्रतिक्रिया त चलिरहन्छ नि, होइन र?
होइन, जनयुद्धबाट सृजना भएका नकारात्मक प्रभावलाई गायक प्रकाश होइन, जनयुद्धमा भएका नकारात्मक प्रभावहरूलाई चाहिँ गायक प्रकाश सपुतले देखाए, त्यसबाट सृजित चाहिँ अप्ठ्याराहरूलाई, तर त्यहाँ भएका राम्रा कुरालाई चाहिँ देखाएनन् भन्ने माओवादीको आरोप छ है, मेरो आरोप होइन।
माओवादी सिंह नेतृत्व पङ्क्तिलाई मेरो चुनौतीका साथ मैले भने, राम्रो काम चाहिँ तिमीहरू चाहिँ नि होइन आजका कार्यहरू के चाहिँ गऱ्यौँ त, यो त राम्रो गऱ्यौँ हामीले, हाम्रो कारणले ल गुणगान गाइदियो।
सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, होइन, जातीय आरक्षण जस्ता माओवादीले ल्याएको परिवर्तन, अनि यसमा चाहिँ गौरव नगर्ने प्रकाश सपुत, जुन चाहिँ गणतन्त्रमा तिमी बोलिरहेका छौ, जसरी चाहिँ स्वतन्त्र तरिकाले आफ्ना आवाजहरू प्रस्तुत गरिरहेका थियौ, यो व्यवस्था त हामीले ल्याइदिएको भनेर कार्यकर्ताले प्रश्न गरेको सुन्नु भएन?
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ जुन तपाईँले जातको आरक्षणको कुरा गर्नुभयो, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताको चाहिँ जुन कुरा गर्नुभयो नि, मानभद्र गुबाजु जिउँदै हुनुहुँदो रहेछ त्यहाँ, तपाईँ चाहिँ नि धरान तपाईँ होइन त्यहाँ चतरा तपाईँ आउनुभयो भने मानभद्र गुबाजु कवि को हुनुहुन्छ, वृद्ध अवस्थामा हुनुहुन्छ, उहाँलाई गएर भेट्नुहोस्। उहाँले चाहिँ नि उहिले 15 सालमा चाहिँ अर्को एउटा बिपी भन्ने देशद्रोहीको चाहिँ नि सिआइएले सरकार गठन गरिदिएको छ नेपालमा। हेर्नुहोस्, त्यति बेलै उहाँले लेख्नु भएको छ यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता के हो थाहा छ? कविता मार्फत नौलौकिकको प्रकाश, शीतल मन्द सुगन्ध वायु हर्षले बहन्छ, नेपालको धेरै सम्पत्तिदेखि विदेशी लोभिन्छ, गिद्ध र स्याल बाँसोले घेर्यो सिनो चाहिँ नेपाल, ठानेर मासु लुसेर खाने गर्दैछन् विचार। त्यो बेला लेख्नु भएको थियो। भनेपछि यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता भनेकै देशको निमित्त चाहिँ के भयो त भन्दाखेरि सिनुवा र गिद्धले लुस्ने अवसर यिनीहरूले कै कारणले चाहिँ प्रदान भइरहेछ। र साथसाथै तपाईँले चाहिँ जुन एउटा चाहिँ जातिको आदि इत्यादि भन्नुभयो नि, कोटा आरक्षण भन्नुभयो नि, त्यसो भने जात जातिको कुरा गर्ने प्रचण्डले हो भने पहिले एउटा चाहिँ मैले चाहिँ भन्ने प्रचण्डलाई एउटा सल्लाह सुझाव मेरो, पार्टीको नाम चेन्ज गर्नुहोस् र झन्डा पनि परिवर्तन गर्नुहोस्। किनभने कम्युनिस्टहरूले चाहिँ जातीय नारा उछाल्दैन, कम्युनिस्टहरूको चरित्र भनेको वर्गीय हुन्छ। त्यो कुरो त तपाईँको चाहिँ नि वर्तमान चाहिँ राप्रपा नेपालको चाहिँ तपाईँको चाहिँ अध्यक्ष तपाईँको चाहिँ राजेन्द्र लिङ्गदेनले नै चाहिँ भनेको छन् नि त, म लिम्बूको बच्चा, कोटा आउँछ त मलाई आएर हुन्छ, मेरो घरमा चाहिँ बाहुनहरू चाहिँ काम गर्न बसेका छन्, अनि उनीहरूको चाहिँ त्यसो भए हुनाले यो दिनुपर्छ।
होइन हौ डिलीराम सर, तपाईँ कहिले बाहुनलाई नै गाली गर्नुहुन्छ, कहिले तपाईँ फेरि बाहुन नै प्रताडित भयो भन्नुहुन्छ, तपाईँ मौसम अनुसारका आफ्नो अभिव्यक्ति राख्नुहुन्छ कि के हो?
होइन होइन, म मेरो मैले होइन सुन्नु
तपाईँले बाहुनलाई गरेको अन्तर्वार्ता चाहिँ गाली गरेको अन्तर्वार्ता हेरेको छु मैले, हेर्नुहोस्।
सुन्नु सुन्नु, म जे कुरो बोल्छु मेरो चाहिँ दायाँ बायाँ हुँदैन। मैले के भनेको छु, मैले सम्पूर्ण ब्राह्मणलाई मैले दोष दिएको छुइनँ कि जो जो चाहिँ तपाईँको शासन सत्तामा पुगे उनीहरूले चाहिँ गलत गरेका कामहरूलाई मैले भनिरहेको छु कि। जस्तो तपाईँको सुगौली सन्धिमा धोका दिने चाहिँ दुईवटा बाहुन होइन, चन्द्रशेखर उपाध्याय र चाहिँ गजराज मिश्र बाहुनै हुन् त, पण्डित बाहुन होइन र? त्योभन्दा अगाडि जानुहुन्छ त्यो पनि भनिदिन्छु नि त म।
होइन, सत्तामा पुगेपछि कुनै पनि सम्झौता गर्दा त्यहाँ जातले असर गर्छ, जुनसुकै जात भए पनि गर्थ्यो होला नि त्यहाँ पुगेपछि।
मलाई एउटा कुरो भन्नु न, सुन्नु सुन्नु, कहाँबाट गर्छन्? मरिचपानी सिंहले गरेका थिए,
ए अहिले एमसिसीमा गरेनन्?
सुन्नु न, मरिचपानी सिंह श्रेष्ठले गरेका थिए, थिएन नि त, नगर्दा हुँदो रहेछ नि त। अब जहाँसम्म एमसिसी,
उसो भए त कीर्तिनिधि विष्टले गरेका थिए।
मलाई उदाहरण दिनुहोस्।
होइन, कीर्तिनिधि विष्टले चाहिँ के घात सन्धि गरेका थिए, उनी पनि त बाहुनै हुन् नि।
होइन, विष्ट काजी हुनु नि, तर एउटा कुरो के चाहिँ हो भनेदेखि तपाईँको हेर्नुहोस् है, ब्राह्मण होइन, मलाई एउटा कुरो सुन्नु न, कोसी बेचेर खाने कोइराला बाहुन, गण्डकी बेचेर खाने कोइराला बाहुन, महाकाली चाहिँ बेचेर खाने बेलामा तपाईँको चाहिँ यही माधव कुमार नेपाल होइन, तपाईँको गिरिजा प्रसाद यिनीहरू नै थिएनन्।
जातले हुँदैन सर, जातले हुँदैन, मान्छेको नियत जातमा हुँदैन, हेर्नुहोस्।
नागरिकता बेचेर खाने चाहिँ निर्णय गरेर सबै बाहुन हुन् केही नै देशको।
अहिलेको स्थानीय तहमा आदिवासी पनि छन्, जनजाति पनि छन्, उसो भए त
सुन्नु न, आदिवासी जनजाति भन्नाले तपाईँले कुन कुन चाहिँ नि जातलाई चाहिँ लक्षित गर्नुभयो भन्नु
मैले गरेको होइन, यिनीहरूले व्यवस्था गरिदिएको आधारमा भनेको हो।
हो? यिनीहरूले गर्दैमा मान्नुपर्ने। जस्तो यहाँ चाहिँ राई, लिम्बू, नेवार लगायतलाई चाहिँ आदिवासी भनेर गरेका छन्। नेवार, राई, लिम्बू पनि यो देशका आदिवासी हुन्, मूलवासी हुन्। अनि मूलवासी चाहिँ नि तपाईँको चाहिँ नि होइन जनतालाई आदिवासी भनेका छन्। अनि केही समुदायलाई चाहिँ तपाईँको दलित भनेर सूचीकृत गरेका छन्। मान्छे पनि कहीँ दलित हुन्छ। त्यसो भए हुनाले विभेद चाहिँ नि हरेकलाई छ यहाँ। र चाहिँ नि तपाईँको घाँस बाँस कपासको समस्यामा तपाईँको चाहिँ नि ब्राह्मण पनि छन्, छेत्री पनि छन्, ठकुरी पनि छन्, वैश्य पनि छन्, शूद्र पनि छन्। हो त गरिबीको रेखा पनि भएका चाहिँ नि तपाईँको जो जो चाहिँ जात जातिका छौँ नि हामी, 126 जात जाति, हाम्रो साझा फुलबारी हो नेपाल। त्यो राज्यले चाहिँ त्यो तह र तब्कालाई पो तपाईँको सम्बोधन गर्नुपर्ने हो त, गर्दै नगर्ने। अनि उही लुटी ल्यायो भुटी खायो छ, कहाँबाट चल्छ?
नेतृत्व बाहुनले नै गरेर भएको हो त, जसकै नेतृत्वमा पुगेको पनि हुने त त्यही थियो होला नि त।
त्यस्तो त थिएन। तपाईँले चाहिँ नि 2000
नियत कुनै जातमा हुन्छ र भने, नियत अपराध भन्ने कुरा खास कुनै जातमा हुन्छ?
होइन हुन्छ हुन्छ हुन्छ, यो त शास्त्रले नै भनेको छ र ब्राह्मणले नै लेखेको। फेरि लोभले ब्राह्मणको त बुद्धि सकियो, मतवालीका रक्सीले, तामसले धनीको त गरिबहरूका दरिद्रका पीडाले भन्छ। यो कि अन्य जातले लेखा ब्राह्मणले नै लेखा हो नि त। अनि लोभमा ब्राह्मण फसेपछि चाहिँ मुलुक ध्वस्त हुँदो रहेछ भन्ने कुरो त ब्राह्मणले नै प्रमाणित गरिरहेको छ नि त। अनि त्यो चाहिँ तपाईँ अङ्गीकार चाहिँ किन नगरेर फर्स्ट हुँदैन लोभ लालचमा। ब्राह्मणले चाहिँ सिङ्गो समाजलाई चाहिँ तपाईँको चाहिँ होइन एउटा चाहिँ शिक्षाको ज्योति होइन ज्ञानको भण्डार पो दिनुपर्ने हो त।
ए सर, एउटा लिम्बू पाइलट भयो भने सबै लिम्बूलाई प्लेन उडाउन आउँदैन क्या, कतिपयले प्लेन नदेखेका पनि हुन सक्छन्। एउटा बाहुन सत्तामा गएर खराब भयो भने सबै बाहुनलाई गाली गरिदिने, सबै खचे फटाइ भयो भनिदिने। कति सस्तो प्रचार गर्नुहुन्छ तपाईँहरू समाजको अगुवा भनाउँदाहरू।
होइन तपाईँले अझै कुरो बुझ्नु भएन मेरो। जस्तो बागमती नदी सफाई अभियान कति वर्ष चल्यो
चल चाहिँ आधा दशकभन्दा एक दशकभन्दा बढी चल्यो सङ्घले होइन।
अनि पानी सङ्घ त जब मूल नै खराब छ भनेदेखि कहाँबाट हुन्छ होइन? त्यसो भए उनीहरूले जस्तो जातमा पनि के भनेको छ भने ब्राह्मणलाई त उच्च स्थानमा राखिएको छ नि त।
तपाईँ पनि ब्राह्मण होइन?
म त्यही समुदायको हो। मेरो भनाइ के हो भने ब्राह्मणको अर्थ के त भन्दाखेरि ब्रह्माण्डको विषयमा सम्पूर्ण जानकारी भएको व्यक्ति नै ब्राह्मण हो कि। अनि सम्पूर्ण चाहिँ ब्रह्माण्डको विषयमा चाहिँ आफू जानकार छ अनि काम चाहिँ तपाईँको चाहिँ केही चाहिँ अनपढले जस्तो गर्छ भने अनि त्यस्ता ब्राह्मणको पछि लाग्ने हो त नेपाली जनता भने।
ल ठिक छ, आजको विषयवस्तुतर्फ लागौँ। भनेपछि तपाईँको विचारमा प्रकाश सपुतले जे गरे ठिक गरे, गीत ठिक छ भन्नुहुन्छ तपाईँ?
अनि यी आतङ्ककारीहरू हिजो चाहिँ तपाईँको चाहिँ केपी ओली शर्माको चाहिँ नेतृत्वमा सरकार हुँदाखेरि नि लुट्न सके लुट कान्छा लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमा यो छुट भन्दाखेरि यी चाहिँ तपाईँको चाहिँ जुन छन् नि ती यिनीहरू चाहिँ त्यो चाहिँ ठिक अरे।
ठिक भन्यो भन्नेहरू।
अनि अब अहिले ओली ठ्याक्कै त्यही के, अब यो चाहिँ नि तिम्रो मायाले पिर्दियो भन्ने जुन छ नि ओली दङ्ग छन्। यिनीहरूलाई चाहिँ नि कसैले राम्रो भनिदिनुपर्छ, विपक्षले चाहिँ वाह वाह, अनि त्यही व्यक्तिले चाहिँ उनीहरूलाई चाहिँ भनिदियो भने फेरि अर्कोले वाह वाह भनिसके पछाडि मेरो चाहिँ नि एउटा प्रष्ट विचार के हो भने खराब जति बेला पनि खराबै हुन्छ, खराब भनिदिनु पऱ्यो कि होइन। जस्तो यो बुम हो नि होइन, म कङ्ग्रेस मानिलिउँ कङ्ग्रेसको कार्यकर्ता हो भने यसलाई बुम भन्नु पऱ्यो होइन, म एमालेको कार्यकर्ता बुमै भन्नु पऱ्यो नि त, जे हो त्यो बोल्नु पऱ्यो कि,
यसलाई कचेट भन्न पाइएन, घोचो भन्न पाइएन,
जे हो त्यो भन्नु पऱ्यो होइन।
आफू अनुकूल व्याख्या गर्न पाइएन, कालो कालो फ्वाँदो भन्न पाइएन,
पाइएन पाइएन नि त, जे हो त्यो भन्नु पऱ्यो कि।
बुमै भन्नु पर्यो।
ए बाबा बुमै हो त, यसलाई के भन्नु,
तर राजनीतिमा त्यो हुँदैन नि त। राजनीतिमा घामलाई रातो पनि छ भन्नुपर्छ, सेतो पनि छ भन्नुपर्छ, घाम पहेँलो पनि छ भन्नुपर्छ।
मबाट चाहिँ त्यो सम्भव हुँदैन, जे हो त्यो भन्ने हो कि।
जे हो त्यही भन्नुहुन्छ।
केही छन् त त्रुटिहरू।
ल उसो भए जे हो त्यो भनिदिने हो भने यो पटकको जुन स्थानीय तहको चुनाव हुँदैछ, आजसम्मका नेपालका चाहिँ तपाईँको चुनावलाई विश्लेषण गर्ने हो भने इलेक्सनदेखि इलेक्सनसम्म मात्र छ, त्यस बिचमा केही पनि हुँदैन। यो पटक पनि त्यस्तै नहोस् भन्नको लागि जनताले के गर्ने?
अब स्थानीय निकायको निर्वाचन छ होइन, अब प्रतिनिधि चाहिन्छन् पनि, जनताका प्रतिनिधि होइन। अब यहाँ के छ भन्दाखेरि अलिकति अख्तियार सक्रिय हुने हो भने होइन, धेरै चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि जनताका प्रतिनिधि भनिएकाहरू नै तपाईँको खोरमा पुग्ने अवस्था छ है।
अख्तियारको अवस्था कस्तो छ छोडिदिनुहोस् न, त्यो कुरै नगरौँ।
अब
यो पटकको स्थानीय चुनावमा कुन पार्टीले बाजी मार्छ? केपी शर्मा ओली भन्नुहुन्छ एमाले 70 देखि 80% जित्छ भन्नुहुन्छ, उता गगन थापा भन्नुहुन्छ एमाले सबैतिर कङ्ग्रेससँग देशैभरि हार्नको निम्ति तयार भएर बसे हुन्छ भन्छ, रापरापा भन्छ हामी त नयाँ पार्टी हो, एउटा नयाँ नेतृत्व छ, हामी त स्वतन्त्र लगाइदिन्छौँ भन्दैछ। खास जित्ने चाहिँ कुन पार्टीले हो?
अब सङ्गठनको हिसाबले चाहिँ नेकपा एमालेको सङ्गठन पनि कमजोर छैन, पैसा पनि यिनीहरूसँग भने जति नै छ। तपाईँ हामीले सोचेभन्दा बढ्ता पैसा छ यिनीहरूसँग। यिनीहरूका चाहिँ कार्यकालमा कति चाहिँ काण्ड घटे नि त, कतिपय चाहिँ कङ्ग्रेसकै नेताहरूले सामाजिक सञ्जालमै चाहिँ तपाईँको चाहिँ अन्तर्वार्तै क्रममा बोलेको
होइन, पैसा भएर भोट जितिन्छ, भोट त जनताले दिने होला नि।
जनता मलाई चाहिँ यो देशमा मलाई 1 लाख नेपाली जनता देखाउनुहोस् त, कोही देखाउनुहोस् न नेपाली जनता। नेपालमा नेपाली नभएको अवस्था भएर त अपराधीहरूले तपाईँ हामीमाथि शासन गर्ने।
उसो भए तपाईँ हामी को नेपालमा को छन्?
नेपालमा काङ्ग्रेस छन्, तपाईँको चाहिँ एमाले छन्, फोरम छन्, जसपा छन्,
तपाईँ यो भन्दै हुनुहुन्छ कि नेपाली जनता भोटमा पैसासँग बिक्छन्?
सबैलाई त भन्न मिल्दैन होइन, तर अधिकांश भनेको यो पैसाकै चलखेल हो होइन।
पैसाले नै चुनाव जित्ने हो?
यो त प्रचण्डले पनि भनेको सुन्नु भएन हो त।
होइन, पैसा चुनावले जित्ने हो। उसो भए तपाईँ कतिमा बिक्नुहुन्छ? तपाईँ पनि जनता हो।
अनि म वयस्कारवादी मान्छेलाई के गर्छु, मलाई भोट गर्न लेन नदिएन मलाई के सरोकार।
भनेपछि डिलीराम खनालले कहिले पनि भोट हाल्दैन।
अनि म त यो व्यवस्था त भोट हाल्दिनँ नि।
कति वर्ष भयो तपाईँले भोट नहालेको?
खै अघिल्लो चुनावमा चाहिँ स्थानीय निकायमा दिए जस्तो लाग्छ होइन।
कतिमा बिक्नुभयो?
साथी उठाए त वडा अध्यक्ष
साथीले झन् मजाले दिए होला नि।
होइन, बिचरा उसलाई नि बरु सहयोग गरिदिएको थिएँ मैले, ल है साथी भनेर। तपाईँ एउटा कुरा सुन्नुहोस् है फेरि, यो चाहिँ नि अहिले चाहिँ तपाईँको कतिमा बिक्ने नबिक्ने भनेर एउटा तपाईँलाई मैले उदाहरण दिन्छु
जनता चाहिँ पैसामा बिक्छन् भनिरहँदा तपाईँ हामी जनता, तपाईँ हामी त बिक्यो होला नि त।
होइन। सुन्नु न, सुन्नु, यस्तो होइन, यो मलाई थाहा छ।
तपाईँलाई थाहा रहेछ कति बिक्ने कुरा।
प्रचण्ड सुन्नु सुन्नु कति यहाँ बिक्ता छन् भनेदेखि लगभग लगभग एउटा चुनाव क्षेत्रमा 10 करोड जति चाहिँ एउटा उम्मेदवारले खर्च गर्नु पर्ने अवस्था आयो भनेर प्रचण्डले भने हो, सुन्नुभयो नि।
कतिमा बिक्छन् जनता? जनताको
भनेपछि अब कतिवटा दल चुनावमा सहभागी हुन्छन्, त्यो 10-10 करोडको हिसाबले चाहिँ गर्नु अनि त्यो भागा लगाउनु त्यो क्षेत्रका मतदातालाई कति बिक्छन् आइहाल्छ नि।
तपाईँ चाहिँ आफ्नो मत कतिमा बेच्नुहुन्छ?
भोट हाले पो भेट्छु भने जब मलाई चाहिँ भोट हाल्नु नै छैन भने कस्तो किनबेचको कुरै भएन नि।
ठिक छ, अब अलिकति राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा गरौँ। कमल थापाले राष्ट्रिय प्रजातन्त्र पार्टीमा व्यवस्थालाई अघि सारेर भजारा खाए, जनताको भावनालाई बिक्री गरे, सत्तामा पुगेर मैमत्ता गरे, उनको बहिर्गमन ठिक भयो। अब राजेन्द्र प्रसाद लिङ्गदेनले ठिक गर्छन्। वास्तवमा राजतन्त्रवादी र हिन्दू धर्मावलम्बी, बौद्ध धर्मावलम्बी जो चाहिँ यहाँ सनातन धर्महरू छन्, ओमकार परिवार भनौँ, यिनीहरूको चाहिँ उद्धार गर्छन् भन्ने आशा राख्न सकिन्छ।
ओमकार परिवार भनौँ समग्रमा, त्यो त समयले पुष्टि गर्छ होइन। यो कुनै पनि तपाईँको चाहिँ नयाँ फलहरू आयो भने बजारमा यो कस्तो के हो यो भन्दा मिठो छ कि छैन चाख्नुहोस् न भन्छन्, चाख्नु पऱ्यो नि
अनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा कमल थापाको बहिर्गमन सँगसँगै राजेन्द्र लिङ्गदेन आएपछि अब यो पार्टीले बाजी मार्छ कि मार्दैन, स्थानीय तहको चुनावमा यसको अवस्था कस्तो देख्दै हुनुहुन्छ तपाईँले? जोखना हेरिदिनुहोस् त।
होइन। अब स्थानीय तहको निर्वाचनमा मैले अब के जोखाना हेर्नु, तर मेरो भनाइ चाहिँ के मात्रै हो भने सिङ्गो चाहिँ नि
तपाईँले धेरै ठाउँमा जोखना हेर्नुहुन्छ, योपल्ट हेरिदिनुहोस् न।
होइन, मैले हेरेको छैन। मैले के मात्रै भने भने चुनाव होइन मा चाहिँ नि अब हामी नजाउँ। राजेन्द्र दाईलाई मेरो यो आग्रह छ कि चुनाव बहिष्कार गरौँ र चाहिँ यो व्यवस्थाका विरुद्ध चाहिँ नि नेतृत्व लिनुहोस् राजेन्द्र दाई, सडक सङ्घर्ष गरौँ, मेरो भनाइ त्यो।
राप्रपाको सडक सङ्घर्षमा जनता आउँछन्?
आउँछन्, आउँछन्, किन आउँदैन? पवित्र चाहिँ मन होइन विचार दिएर चाहिँ सडकमा चाहिँ जनतालाई आह्वान गरेपछि जनता पनि वाक्क दिक्क भइसकेका छन् कि होइन। त्यसो भए उनीहरूले आउँछ नि जनता सडकमा, किन आउँदैनन्?
आउँछन्। राष्ट्रिय प्रजातन्त्र पार्टीमा पछिल्लो समयमा प्रवेश गर्ने, अन्य पार्टी छोड्नेको लहर पनि लागिरहेको छ। यहाँ प्रवेश गर्ने व्यक्तिहरू कुनै न कुनै अवसरवादका कारण छिरिरहेका छन्, बडो अवसरवादी मान्छेहरू छिरिरहेका छन् भन्ने आशंकाहरू पनि प्रस्तुत भइरहेछन्। तपाईँलाई के लाग्छ?
विगत चाहिँ 6 महिनादेखिको चाहिँ आँकडा निकाल्नुहोस् होइन, कुन पार्टीमा को को प्रवेश गरे भनेर जुन भनिरहेछन् नि, लगभग लगभग 5 करोड जनताले चाहिँ पार्टी प्रवेश गरेछन् कि होइन। कुरा सुन्नुभयो नि, नेपालको जनसङ्ख्या कति हो?
3 करोड लगभग 2 करोड 92 लाख।
हो यस्तै हो। अब चाहिँ अब उस कहाँ चाहिँ अब चाहिँ कति करोड जान्छन्, कहाँ कति करोड जान्छन्, चाहिँ जनसङ्ख्याभन्दा अधिक चाहिँ तपाईँको चाहिँ अब पार्टीमै प्रवेश गर्छन्, खोइ कहाँबाट ल्याउँछन् मलाई त थाहा छैन। र जहाँसम्म राप्रपामा प्रवेश गरे भन्ने जुन कुरा गर्नुभयो, पार्टी छाड्ने पनि छन् र राप्रपामा प्रवेश गर्नेहरू पनि चाहिँ विगतमा चाहिँ माओवादी चाहिँ काङ्ग्रेस एमाले होइन जसपा फोरमको चाहिँ पृष्ठभूमि भएकाहरू पनि आछन् र अन्य पार्टीको चाहिँ त्यो जुन नौटङ्की देखाइन्छ नि, पैसा छ यिनीहरूले चाहिँ होइन, जसरी यसरी हुन्छ उसरी हुन्छ जसरी हुन्छ चाहिँ खर्च गरेर ल्याइहाल्छन्। राजेन्द्र लिङ्गदेनको चाहिँ पार्टीमा भनेको चाहिँ मैले चाहिँ यसो निहालेर हेरिरहेको छु, तर त्यो हिसाबका चाहिँ मान्छेहरू चाहिँ त्यो प्रवेश गरेका छन्, राम्रै मान्छेहरू प्रवेश गरेका छन् होइन। र केही त्रुटि हुनसक्छ त्यहाँनिर होइन पार्टीमा, राजेन्द्र दाईको पार्टीमा पनि अब उहाँ नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ।
नरिवल बाँडे जस्तो केन्द्रीय सदस्य बाँडिँदैछ अरे क्या राप्रपामा हो?
मैले त त्यो कुरो चाहिँ रोक्नुहोस् भनिरहेको छु, रोक्नुपर्छ यसरी चाहिँ नि। अब
तपाईँलाई चाहिँ केन्द्रीय सदस्यको अफर आएको छ कि छैन राप्रपाबाट?
अहिले मैले मागे भए पो म माग्ने नै मान्छे परिनँ भने कि
बाँसले ताबा हाले जस्तो तपाईँको चाहिँ राप्रपामा एक केन्द्रीय सदस्य हालिरहेछन् होइन यति बेला?
अब त्यो क्रम जारी नै छ। मैले के भने भने सङ्गठनलाई चुस्त दुरुस्त बनाउनुपर्छ।
बोल्न डराउँदै हुन्छ है तपाईँ आज।
होइन म किन डराउनु, ए बाबा म न राप्रपाको क्याडेट होइन, म होइन
तपाईँ कुरा तर्काउन खोज्दै हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको विषयमा खुलेर भनिदिनुहोस्।
होइन राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मेरो चाहिँ एउटा अनुरोध के हो भने यो चाहिँ जम्बो टिम नबनाउनुहोस् है। किन भन्दाखेरि हामीसँग 400 सेना हुँदाखेरि 2300का चाहिँ आएका चाहिँ तपाईँको किन्लोको सेनालाई त तितर बितर पारेका थियौँ, सङ्ख्याले हुँदैन है। र त्यसो भए हुनाले अलिकति क्वालिटीमा पनि ध्यान दिनुहोस् र केन्द्रीय कमिटी ठिक्क बनाउनुहोस्। अब जति बाँड्नुभयो बाँड्नुभयो होइन, ठिक्क बनाएर चाहिँ नि सम्पूर्ण चाहिँ 14 अञ्चलभरि नै चाहिँ तपाईँको चाहिँ टिम ठ्याक्कै ठ्याक्कै तयार गरेर चाहिँ नि एकदम काम गरौँ भन्ने खालको चाहिँ व्यक्तिहरूलाई चाहिँ अगाडि बढाउनुहोस्। राप्रपाको भविष्य चाहिँ उज्जवल देख्छु मैले।
ठिक छ, अबको पालो एमालेको। एमालेमा त यति बेला माओवादी पार्टीबाट निर्वाचित भएका मेयर, उपमेयर, माओवादीका सांसद, मन्त्रीहरूसम्मले प्रवेश गरिरहेका छन्, पार्टी छोडिरहेका छन्, कङ्ग्रेसतिरबाट छोडेर पनि एमालेमा आइरहेछन्। एमालेमा देखिएको यो ग्वारग्वार्ती पार्टी प्रवेशले एमाले पार्टी अझै बलियो हुँदैछ, स्थानीय तहदेखि लिएर सम्पूर्ण पार्टीमा बाजी मार्छ भनेर पनि तपाईँ जस्तै विशेषज्ञले भनिरहेछन्। तपाईँको आफ्नो धारणा चाहिँ के छ?
म चाहिँ पत्याउँदिनँ होइन, किन भन्दाखेरि तपाईँको चाहिँ नि सुन्नु सुन्नु होइन, म यस्तो होइन, उनीहरू पहिले नि उनीहरू अझै आउँछन्, अझै आउन बाँकी नै छ।
छिरे मोरङमा छिरे तपाईँको आए हेर्नुहोस्, टोपबहादुर रायमाझी हेर्नुहोस्, लेखराज भट्ट हेर्नुहोस्, कति छोडेर आए।
किनभने ओह्रालो लागेको मृगलाई बाछोले पनि लखेट्छ भन्छन् नि, प्रचण्डको राजनीति दिनचर्या ओह्रालो लागिरहेको छ।
गाउँ गाउँमा पिच बाटो पुगेको छ, धारा बनेको छ, रिङ रोडहरू बनेका छन्, गाउँबाट एमाले विकास सुरु गरेको छ भनेका छन्। माइतीघर मण्डलामा बसेर विकास देखिँदैन अरे हो। तपाईँहरू त माइतीघर मण्डलामा मात्रै देखिनुहुन्छ।
सुन्नु सुन्नु, यो चाहिँ के भन्छन् भने नि, यहाँ सहरमा त्यसो भन्छन् होइन, गाउँ गयो भने हामीले चाहिँ फलाना ठाउँमा भ्यू टावर बनायौँ, यी सामाजिक अभियन्ताले देखेनन्, हामीले यहाँ यसो गऱ्यौँ उसो गऱ्यौँ भन्छन्, हामीले सहरमा विकास गऱ्यौँ भन्छन्, सहरमा गाउँमा जाँदा सहरमा आएपछि गाउँ गाउँमा विकास गरेका छौँ भन्छन्। यो यस्तै हो।
सर मेरो चाहिँ सुन्नुहोस् न,
पत्याउने, सुन्नु न, पत्याउने झुन्ड भएपछि के गर्नु त डन्डुवाले? यी ठगहरूले पत्याउने जमात पाएपछि जे पनि गर्छ।
देशभरिको जिम्मा लिन सक्दिनँ म, तर एमाले सरकारकै पालामा, नेकपा सरकारको पालामा मोरङको पथरी शनिश्चरे 3, जहाँ खरेटो बारी बाहेक केही पनि थिएन, सिमल बारी बाहेक केही पनि थिएन, कोदो बाहेक केही पनि उब्जिँदैन थियो, त्यो ठाउँमा यति बेला फोर लेनको रिङ रोड कालो पत्रे देखेँ सर मैले। 2 वर्ष पछाडि जाँदा कहिले ग्राभलिङ भयो त्यो पनि देखिनँ, पिच बाटो भइसकेछ।
बल्ल भएछ।
भएछ।
यिनीहरूको त चाहिँ 48 सालको चुनावी घोषणापत्रमा हेर्दाखेरि त तपाईँको चाहिँ 48, 49, 50, 51, 52, 53 सालमै सकिनु पर्ने त बल्ल भएछ। अनि यतिको चाहिँ लामो समय के हेरेर बस्यो अरे कुम्भकर्ण सुतिरहेको छ यो आफूले सुन्नु।
केपी शर्मा ओली भन्छन् मेरै पालामा धरहरा भयो, मेरै पालामा मेलेम्ची आयो, यिनीहरूले भए धरहराको नक्सामा पनि बनाउन सक्दैन थिए भन्छन्।
अनि मेरै पालामा भत्क्यो पनि भन्नु पऱ्यो नि त, अनि मेरै पालामा मेलम्चीको चाहिँ त्यो आयोजना भत्क्यो, मैले भत्काएको भन्नु पऱ्यो नि त।
बाढीले भत्कायो त के गर्ने भन्छन् नि त।
ए त्यो नियमअनुसार हुने काम आफै हुन्छ। जस्तो म उदाहरण दिन्छु, 46 सालमा चाहिँ यो मेरा जुङ्गाका रेखी बसेका छैनन् कि, कुरा बुझ्नु भएन? अहिले चाहिँ जुङ्गा दारी फुल्न थाल्यो, यो पनि खनालको दारी जुङ्गा हामीले गर्दा फुलाइदिएको भन्नु पऱ्यो नि त।
ए भनेपछि केपी शर्मा ओलीको सरकारले काम गर्न सकेन भने अहिलेको गठबन्धनको सरकारले चाहिँ भयङ्कर काम गर्यो।
वाइट बडी सुन्नु सुन्नु, त्यो चाहिँ ओम्नी र यतिलाई गरेर सोध्नु, यी काम गरेर आएकै होइन् भने कि कामचोरहरू, यी काम गरेर आउनु र लथालिङ्ग पार्ने, भत्ताभुङ्ग पार्ने।
ए देउवा सरकारको पालामा त यति बेला गाउँ गाउँमा फ्याक्ट्री खोलिएको छ, जताततै तपाईँको टावरहरू बनेका छन्, खानेपानीको धारा राख्दिनँ राख्दिनँ भन्दा पनि जबरजस्ती घरभित्र हुल्दिएका छन्। केपी शर्मा ओलीले काम गर्न सकेन भनेर आएको यो गठबन्धनको सरकारले त उदुमै पो विकास गर्यो त, भन्नुहोस् त।
तपाईँलाई भनौँ म, सुन्नु सुन्नु, तपाईँलाई भनौँ म, एमाले गठबन्धनलाई आरोप लाउने, गठबन्धनले एमालेलाई आरोप लाउने, यी कुकुर र बिरालाहरूको कुरो गरेर कृपया मेरो यो समय खेर नफाल्नु।
भनेपछि दुईटा मध्ये एउटाले त काम गर्यो कि गरेन कि दुईटै उस्तै हो?
यी तराजुमा जोख्नु कि तौल तलमाथि होला, बानी बेहोरा एउटै हो।
एमसिसी ठिक थियो कि थिएन?
यो विषयमा मैले धेरै बोलेँ
मेरोमा पनि बोलिदिनुहोस् आज, मेरा पनि जनताहरूसँग उनीहरू छन्।
होइन। अब यो इस्यु सेलायो होइन, पास भइसकेको छ होइन।
सेलाको विषयमा नि यो त सेलाउनुपर्छ।
मैले तपाईँलाई भने नि, भिखारीको इज्जत कहीँ पनि हुँदैन। र यो चाहिँ अनुदान भनेको यो अनुदान पनि होइन, एमसिसी अमेरिकाको लगानी हो। इन्डो पेसिफिक तपाईँको चाहिँ रणनीति अन्तर्गत चाहिँ भित्राइएको यो चाहिँ उनीहरूको लगानी हो। अब यसले चाहिँ तपाईँको चाहिँ चैत 11 गते चाहिँ चिनिया चाहिँ तपाईँको विदेश मन्त्री पनि नेपाल आउँदैछन्। यो चाहिँ शक्ति राष्ट्रको टकरावले तपाईँ हामी जस्ता चाहिँ होइन निमुखा चाहिँ राष्ट्रका नागरिक चाहिँ प्रताडित हुन्छौँ। यही कुरा हो समग्रमा।
गगन थापाको संसदमा एमसिसीको पक्षमा आएको धुवाधार जवाफले त तपाईँहरूको मुखमा टेपै पो लाग्यो भन्छन् हौ मान्छेहरू हो।
होइन, भुस्या कुत्ताले कति बेला कहाँ के भुक्छ त्यतातिर मलाई चासोको विषय रहेन
ए गगन थापा भने चाहिँ भुसिया कुकुरको स्तरमा राख्नुभयो तपाईँले।
होइन। त्यो त धेरै मैले सम्मान गरेर बोले
भुसिया कुकुर पनि सम्मानपूर्वक पो भनिदिएको गगन थापालाई।
हो नि। ल कि कसको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
रिसाउलान् सर, तपाईँ युवा नेता गगन थापा, आशा गरिएका नेता।
एकछिन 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 एकछिन, रिसाउलान खुसाउलानसँगको मलाई नलेना नदेना, तर दिन समय आउँछ जनताको चाहिँ धेरैजनाको बात फुटेपछि नि यो चाहिँ तपाईँको चाहिँ मार्काका चाहिँ व्यक्तिहरूलाई चाहिँ नेपाली जनताले कसरी चाहिँ छाला तारा चाहिँ नुनचुक जस्ता हेर्दै गरौँ न। अहिले जो जो ढुक्रिया छन् नि यहाँ देश र जनताका विरुद्धमा होइन, भन्न चाहिँ फेरि हामी देश र जनताकै लागि भन्छन्, तर काम भने चाहिँ यिनीहरू फाल्टुको गरेका छन् नि त। यिनीहरूका चाहिँ पाइ पाइ।